डिपेन्डेबल एक मात्र काम गर्ने ऊ भाइ थियो रहेछ होइन। अब त्यो भाइ बिचरा ऊ भाइ थिएन, ऊ भाइ दुबई गएर घरको पारिवारिक उसले जिम्मेवारी लिनेवाला थियो, तर उसको आज घरमा कोही नभएर उसको बाबाको अवस्था मेन्टली राम्रो छैन भनेर सुने। आज जो मन्नु बहिनीले जो यत्रो दिनदेखि धरना गरिरहेछ, मन्नु बहिनी दुई जिउको छ अरे। अन्त यो कुरा दुःख लाग्छ। आज दुई जिउको मान्छे जब आएर यहाँनिर यस्तो गर्छ, आज उसको दिदी, आफ्नो परिवारको दिदी सिजर भएको बेसी दिन पनि भएको छैन अरे। आज यस्तो यस्तो परिवार यस्तो दुःख कष्टमा बितिरहेको बेलामा म चाहन्छु कि आज गोर्खे समुदायमा जसले पनि अपने आफलाई गोर्खे समुदायको नेता ठान्छ र जसले गोर्खे समुदायको अपने आफलाई ठुलो नेता भएर सबैलाई देखाउँछ, आज त्यस्तो मान्छे यहाँनिर नआएर नउभिदिएको देखेर साह्रै दुःख लाग्छ। हामी यहाँनिर आएर हामीले के अरे कोर्टमा कोर्ट बन्द गर्नु, हल्ला गर्नु, चिल्ला गर्नु आएको होइन। मेरो भने यति नै छ, कानुन कानुनको हिसाबले चल्छ, जो हामी त्यसमा छैन। म एउटा एडभोकेट होइन, म जज होइन, म यो कुरामा सम्बन्धित जान्दिनँ। तर आज जो मान्छेले यो इन्सिडेन्ट घटायो, आज त्यो मान्छेले एकताल बहिनीको घरमा गएर नैतिक जिम्मेदारी मसँग भुल भयो, जिन्दगीमा के हुँदैन, अन्त एउटा मलाई भुल भयो र म मोरली कसरी सपोर्ट गर्नु सक्छु र तपाईँहरूसँग म कसरी हुन सक्छु, यति भनिदिएको मेरोतिर एउटा पर्सनली चाहना चाहिँ त्यति मात्रै हो, अरू के होइन। धन्यवाद।
र हाम्रो मनु बहिनी पनि यहाँ उपस्थित हुनुहुन्छ है। बहिनी, आज त कोर्ट बन्द भन्ने रहेछ नि है, आज कहाँ कहाँबाट आउनुभएछ र के भन्नु चाहनुहुन्छ?
म फर्स्टमा त के भन्न चाहन्छु भने आज फर्स्टमा त लागेको थियो एक्लै छु जस्तो खालके होइन। आज सबैलाई एकता देखेर मतलब राम्रो पनि लाग्दैछ होइन, र अब रुनु पनि मन लाग्दैछ। सबैजना हुँदा आफ्नो भाइ नदेख्दाखेरि धेरै मन दुख्छ होइन। तर अब तपाईँहरूले यतिसम्म साथ दिनुभयो मलाई होइन आज आएर। अब त्यो त अब कोर्टबाटै अलिकति प्रब्लम आएर अब यस्तो रोकियो, तर पनि अब एडभोकेटले भन्नुभएको छ म आएर हेर्छु भन्दै भनेर हाम्रो आयो पनि आइपुग्नु भएको छ होइन। अब के गर्नुहुन्छ कसो गर्नुहुन्छ, तर तपाईँहरू सबैजनालाई चाहिँ म मनबाट मेरो मम्मी बाबाकोबाट पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै तपाईँहरूले मलाई साथ दिनुभयो, सपोर्ट गर्नुभयो भने चाहिँ अवश्य मेरो भाइले जस्टिस पाउनेछ र त्यो हत्यारा छिटोभन्दा छिटो जेलमा पर्नेछ, त्यही भन्न चाहन्छु।
सुरु सुरुमा बहिनी, जुन आरोपी छ नि, आरोपीको परिवारबाट तपाईँहरूलाई धम्काउने कार्यहरू भइरहेको थियो, अहिले के कस्तो भइरहेछ?
अहिले त्यस्तो त भएको छैन, अस्तिसम्म त भइरहेको थियो धम्काउनु, यस्तो जस्टिसको लागि अगाडि नआइज यताउति भन्दै भनेर भन्नु हो, त्यस्तो भइरहेको थियो। अहिले त त्यस्तोहरू केही पनि सुनेको छैन र तिनीहरूले जति धम्कायो अरे पनि म डराउनेवाला चाहिँ छुइनँ। म एक्लै खडा हुनु पऱ्यो भने म भाइको लागि खडा हुन्छु, बरु म मेरो ज्यान जाओस् तर म भाइलाई चाहिँ न्याय दिलाएरै छोड्छु भन्ने म उयसमै छु होइन। किनभने मैले दिएछु घरमा मेरो बाबुआमा दिनरात रुको, मेरो बाबुआमा भाइको फोटो हेर्दै दिनरात रुको मैले दिएछु, मेरो दिदीले दिएछ, मेरो फ्यामिलीले दिएछ होइन। त्यही भएर मेरो आमा बाउको आँसुको लागि भए पनि मैले हर हालमा लडेर मेरो भाइलाई जस्टिस दिलाएर त्यो हत्यारालाई जेल पुर्याउनु नै छ।
आज तपाईँलाई समर्थन गर्न धेरै नै कन्टेन्ट क्रिएटर्सहरू है, यो जति जति आउनु भएछ, समर्थकहरू आउनु भएछ, रिपोर्टर्स आउनु भएछ, के भन्नु चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई आज उहाँहरूको साथ र सपोर्ट थिएन भने म यहाँसम्म हुँदिनँ पनि थियो होला होइन। धेरैजना अगाडि अघिल्लो दिनमा 4-5 जना आउनुभयो, अगाडिदेखिको दादाहरूले पनि सपोर्ट गरिराख्नु भएको थियो। अगाडि 4-5 जना आउनुभयो, दिदी दादाहरू भन्नुभयो। आज त्यतिखेर अगाडि 2 जना हुनुहुन्थ्यो, बादमा 5 जना, आज 10 जना, भोलिको दिनमा 20, त्यसरी नै धेरै धेरै हुन्छ। हामी सबैजना एकता भएर त्यो हत्यारालाई जेल पुऱ्याउँछौँ भन्ने धेरै आश बढेको छ। अहिले मलाई धेरै हिम्मत बढेको छ र यसरी नै मेरो हिम्मत बढाइदिइराख्नुहोस् र अनि त्यो हत्यारालाई छिटो छिटो जेल होस्। र हजुरहरू सबैलाई मनबाट मेरो बाउआमा, मेरो दिदीको तर्फबाट जति पनि कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ, मिडियाहरू हुनुहुन्छ, हजुरहरूलाई सबैलाई मनबाट धेरै धेरै धन्यवाद छ।
आज स्टुडेन्टहरूलाई पनि आफ्नो ड्रेसमा आएको देखेँ नि भाइको सपोर्टमा।
हजुर, उहाँहरूले त फर्स्टदेखिकै सपोर्ट गरिराख्नु भएको छ। म जति पनि हुनुहुन्छ सरले, जसले नानीहरूले धेरै नै सपोर्ट गरिरहेको छ। यहाँ प्रोटेस्ट गर्दाखेरि पनि न घाम न पानी भनिकन सानो सानो नानीहरू आएर हामीलाई सपोर्ट गरिराख्नु भएको छ। पानी ट्याङ्कीमा पनि न घाम न पानी भनेर आएर सपोर्ट गरिराख्नु भएको छ। उहाँहरूलाई पनि धेरै मनबाट धेरै धेरै धन्यवाद छ।
बहिनी के भन्नु, आज तपाईँ लगातारै आइरहनु भएको छ है, आफ्नो साथीको न्यायको लागि के भन्नु चाहनुहुन्छ?
म त यति नै भन्न चाहन्छु कि छिटोभन्दा छिटो हामीले न्याय पाओस्। अन्त हाम्रो त केही गल्ती पनि थिएन, हामी साइडमै हिँडिरहेको थियौँ, सबैले देखेको पनि छ हामी साइडमै थियौँ भनेर होइन। अन्त त्यत्रो ठुलो बेल पायो र अब फेरि पनि हामी जेलमा हाल्नु सकौँ भन्न चाहन्छु। अनि जति पनि जो पनि आइदिनु भएको छ उनीहरूलाई धेरै धेरै धन्यवाद।
तिम्रो स्वास्थ्य अहिले ठिकै छ? कस्तो छ अहिले? दबाईहरू खाँदैछौ? एकदमै स्वास्थ्य राम्रो छैन है, उहाँलाई पनि हामीले हेर्नुपर्ने स्थिति छ। आज पनि एक्लै आएको रहेछ। म उहाँ
यस्तो गरेर भन्नु, यस्तो गरेर।
के भन्छ, हामीले उहाँलाई चाहिँ अलिकति केयर गरेर अब नेक्स्ट टाइम आउँदा चाहिँ उसलाई कसैको साथमा ल्याउँ भने, किनभने उहाँको फेस अलिक हिम्मत भइसकेको छ अनि उसलाई पनि डर हुन्छ है, यहाँनिर अब धेरै डराउने धम्काउने कामहरू भएको कारणले गर्दा। अनि नेक्स्ट टाइमदेखि चाहिँ अलिकति केयर गरेर आउनु है बहिनी।
बहिनी, आज तपाईँको साथीको लागि है तपाईँ स्कुलबाट आउनु भएछ नि, के भन्न चाहनुहुन्छ? अलिक
हामी आज फेरि भेला भएको छौँ। आज चाहिँ धेरैजना छौँ, तर कोर्ट बन्द भएको। हामी फेरि आउनेछौँ न्याय माग्नुको लागि। योभन्दा धेरैजना आउनेछौँ र हामीलाई जसरी भए पनि न्याय चाहिन्छ, यति नै भन्न चाहन्छु।
पहिलाको हप्ता नै आउनुभएको थियो, आज कतिजना आउनु भएको छ र कुन इन्स्टिट्युटबाट बिलोङ गर्नुहुन्छ तपाईँ?
अहिले हामी 20जना आएको छौँ र हामीले EIHM represent गर्छौँ र हामी आइराख्नेछौँ जब तक हामीलाई न्याय मिल्दैन।
र हाम्रो यसै क्रममा हाम्रो कन्टेन्ट क्रिएटर्स बहिनी पनि हुनुहुन्छ है। यता जाउँ। बहिनी, आज तपाईँलाई पनि यस न्यायको आन्दोलनमा होमिएको देखेँ नि है, सदा आफ्नै दुनियाँमा बिजी हुनुहुन्थ्यो, आज यहाँनिर आउनु भइरहेछ, के कस्तो लाग्यो तपाईँले मनु बहिनीलाई भेटेर?
मलाई बहिनीलाई भेटेर एकदम खुसी पनि लाग्यो, दुःख पनि लाग्यो है। बहिनीले अहिलेसम्म न्याय पाएको छैन र हाम्रो बहिनी शङ्कर भाइको परिवारले न्याय पाओस् भनेर आज चाहिँ हामी धेरै है सबैजना हामी क्रिएटरहरू पनि र हामी सबैजना उहाँहरूलाई सपोर्ट गर्नुको निम्ति आएको छौँ। म त आजसम्म आएको थिइनँ र पनि अब यसरी हामी चुप लागेर बसेर हुँदैन, हामीले सपोर्ट गर्नुपर्छ है। हाम्रो एउटा माइतीलाई मारेको छ यसरी, हाम्रो शङ्कर भाइले न्याय पाउनु पर्यो, उहाँहरूको परिवारको न्यायको निम्ति हामी यसरी भेला भएको छौँ। यही भन्दै है, अब आज त कोर्टमा केही कारणवश कोर्ट बन्द रहेछ, फेरि पनि हामी जबसम्म भाइले न्याय पाउँदैन तबसम्म हामी साथ दिने नै छौँ। फेरि पनि अर्को पालि हामी यसरी नै योभन्दा अझै बेसी भएर भेला हुनेछौँ अर्को पालि पनि हामी।
र जुन हिसाबले अहिले यो चलिरहेछ, कोर्टको केसहरू चलिरहेछ, यो लामो चल्नेछ होला, कहिलेसम्म साथ दिनुहुन्छ हजुरहरू कन्टेन्ट क्रिएटर्सहरू?
होइन, अब जति सक्दो छिटोभन्दा छिटो न्याय पाएको राम्रो हो होइन, र पनि जबसम्म न्याय पाउँदैन यसरी नै हामी सबै एक भएर एकता भएर हामीले उहाँहरूलाई न्याय दिलाउनुपर्छ भनेर भन्छु।
र तपाईँले त यो आरोपीको नै फोटो बोकेर बसिरहनु भएको छ है, सबैले के भन्न चाहनुहुन्छ?
यहाँनिर म चाहिँ भन्छु यो शंकर छेत्री भाइको लागि चाहिँ होइन न्याय पाएको होस्, परिवारले न्याय पाओस् है। हामी चाहिँ आज यहाँनिर कोर्टमा उपस्थित भएका छौँ, तर आज केही बस यहाँनिर सानो घटनाको कारणले गर्दाखेरि हामीले र पनि हामी यत्तिको भएर सबै एकजम्मा भएर एकजुट भएर र पनि यो गरममा है हामी शंकर भाइको लागि चाहिँ आत्माले शान्त पाओस् भनेर न्यायको लागि लडिरहेको छौँ। हमेसा लड्नेछौँ, साथ सपोर्ट दिनेछौँ। र यो हत्यारा यही हो, हत्यारालाई चाहिँ हामी छोड्नु हुँदैन। फेरि कतिपय यस्ता घटनाहरू गर्नेछ, जबसम्म यसले हाम्रो न्याय पाउँछ साथ सपोर्ट गरिराख्नेछौँ बहिनीको लागि।
धेरै टाढोबाट हाम्रो बहिनीहरू आएको छ कन्टेन्ट क्रिएटर है।
नमस्ते है सबैजनालाई। आज चाहिँ हामी सबैजना भेला भइरहेछ, हामी कन्टेन्ट क्रिएटरहरू पनि सबै आइरहेका छ है सपोर्टको लागि। अनि यही भन्न चाहन्छु, हामी चाहिँ जस्टिस माग्नको लागि चाहिँ यहाँ आइरहेको छ प्रोटेस्ट गर्नु लागि है। अनि तपाईँहरू पनि सबैजना हामीसँग साथ दिनुहुन्छ यसरी नै भनेर होइन। अब यो प्रोटेस्ट कति दिनसम्म चल्छ होइन, हामी चाहिँ एकदमै सबैजना चाहिँ एकदम रेडी भएको छ, कतिसम्म जानुपर्ने हो, कति प्रोटेस्ट गर्नुपर्ने हो भन्ने चाहिँ हामी एकदमै रेडी छौँ है। अनि शङ्कर भाइलाई एकदमै न्याय दिलाइ छाड्छौँ हामी भनेर एकदम सोचेको छ है। यो पुरा पनि होस् भन्ने धेरै आशा गरेको छु है। अन्तखेरि त्यही हो, सबैजना आइरहेको छ कन्टेन्ट क्रिएटरहरू, हामी लगायत म अरू अरूलाई पनि आउनुहोस् भन्न चाहन्छु होइन। अब यो प्रोटेस्ट अब यसरी आज स्टार्ट भयो, हामीले धेरै अगाडि पनि आउनुपर्ने थियो तर आउनु पाएन हामी, त्यो अर्कै कुरा छ है। तर हामी आइसकेको छ, हामी पछि हट्दैनौँ है। सबैजना भएर चाहिँ हामी नेपाली एक हुनुपर्ने छ। म अस्ति पनि भनिसकेँ, युनिटी नै हाम्रो पावर हो है, त्यसलाई चाहिँ हामी एकदमै लिएर हिँड्नुपर्ने छ है। अन्त चाहिँ त्यही हो, हामी चाहिँ अब यहाँनिर यस्तो गरम सरम केही नभनिकन हामी बसिरहेको छौँ होइन। अन्त केही न्याय चाहिँ पाउनुपर्छ, हामीले यतिकै धैर्य राख्नु चाहिँ भएन, हामी चाहिँ पाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग चाहिँ एकदमै, यो मागमा चाहिँ हामी अटल हुनुपर्छ है, त्यही भन्न चाहन्छु म चाहिँ। अन्तखेरि त्यही हो।
अब
दिदी, तपाईँ आउनु भएको रहेछ है, नमस्ते। नमस्ते। तपाईँ के भन्नु चाहनुहुन्छ?
ल, सर्वप्रथम सबैलाई नमस्ते मेरो तर्फबाट है। र म चाहिँ भन्न चाहन्छु, अब अहिले जस्तो खालको सिचुएसन आउँदैछ भोलिको दिनमा सबैलाई आउन सक्छ। र हेर्नुहोस्, हामी नेपाली भएर, हामी गोर्खे भएर हामी आफ्नै ठाउँमा चाहिँ अहिले यसरी लडिराख्नु परिरहेको छ। भोलिको दिनमा हेर्नुहोस्, अहिले हामीले कमर कसेनौँ भने भोलिको दिनमा हामीलाई जसले पनि हेपेर जान सक्छ। किनभने त्यो भाइको सिसिटिभी फुटेज छ, तपाईँहरूले आरामले हेर्न सक्नुहुन्छ। त्यो भाइलाई चाहिँ मर्डर गरेको हो, मर्डर हो त्यो, हेर्नुहोस् त्यो मर्डर हो। पछाडिबाट हानेर जब त्यो मान्छे भाग्छ भने त्यो एकदमै म त हत्यारा भन्छु म त्यसलाई। अन्त अर्को कुरा के हो भन्दाखेरि त्यो मान्छेले जति अलिकति मनमा मानवता भएको भए नि त्यो मान्छे फर्केर हेर्थ्यो त्यो नानीलाई मरेको छ कि बाँचेको छ कि त्यो नानी, किनभने त्यो कुकुर बिरालो थिएन, त्यो कसैको छोरा थियो, कसैको भाइ थियो, कसैको एउटा सन्तान थियो, कसैको जिउने सहारा थियो। आज उसलाई कुकुर बिरालो छ कुल्चेर गएको छ। भोलिको दिनमा हेर्नुहोस्, आज हामीलाई परेको छ, आज त्यो बहिनीलाई परेको छ भने पछाडि भोलि दिनमा मलाई पर्छ, तपाईँहरूलाई, हामी सबै सन्तानलाई पर्न सक्छ। त्यतिखेर एक्सक्युज होइन, हामी 10वटा घरको काम छोडौँ, 10वटा हाम्रो एक्सक्युज छोडौँ। आजको दिनमा चाहिँ हामी यसरी बोलेनौँ भने हेर्नुहोस् भोलिको दिनमा हामीलाई कहाँसम्म पुऱ्याउने रहेछ। म चाहिँ यति भन्न चाहन्छु, जस्टिस पाउनुपर्छ हाम्रो भाइले, त्यो परिवारले जस्टिस पाउनुपर्छ र त्यो हत्याराले एकदमै कडाभन्दा कडा सजाय पाउनु चाहिँ हामीले त्यसलाई चाहिँ दरकार चाहिँ एकदमै दिलाउनु। मलाई मनबाट एकदम भावुक भएको छु, किनभने त्यो नानीको जब जब भिडियो हेर्छु मन दुख्छ मेरो पनि, किन म पनि एउटा छोराछोरीको आमा हो नि त, मन दुख्छ। छोराछोरीलाई हामीले के सोचेर पढाउँछौँ, के सोचेर भोलि दिनमा नानीहरू आफ्नो खुट्टामा उभियोस् भन्छौँ, तर खेल्ने उमेरमा, कुद्ने उमेरमा, आफ्नो जिउने उमेरमा चाहिँ यसरी खुल्ला कुल्चेको सरी कुल्चेर गएको छ त्यो मरदले। त्यो मरद त्यो मान्छे होइन, त्यो जनावर हो। त्यसले चाहिँ नि बत्तर से बत्तर त्यसले सजाय पाउनुपर्छ, होइन भने चाहिँ कडाभन्दा कडा कानुन चाहिँ यो वेस्ट बङ्गालमा चाहिँ लागू गरेको हुनुपर्छ। हाम्रो माग यही छ। धन्यवाद।
धन्यवाद। र आज धेरै धेरै टाढो टाढोबाट पनि आउनुभएको छ है, एकदमै खुसी लाग्यो। तपाईँहरू हाम्रो अलिकति अगाडि आइदिनु मान्छे पनि तपाईँहरू हाम्रो उयो सुनेर आइदिनु भएकोमा, यो हाम्रो गोर्खाको एकता देखाइदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद। र बहिनी के भन्न चाहनुहुन्छ?
नमस्ते सबैलाई। र आज हामी सबैजना यो कोर्टमा भेला भएका छौँ है। विशेष गरी यहाँ आज कन्टेन्ट क्रिएटरहरू पनि धेरै आउनुभएको छ र हाम्रो गोर्खे दाजुभाइ दिदीबहिनीहरू पनि धेरै आउनुभएको छ। र फर्स्ट अफ अल त म यही भन्न चाहन्छु, हाम्रो भाइले चाहिँ शंकर छेत्री भाइले चाहिँ जस्टिस पाउनै पर्छ। र उपरान्त है जबसम्म हाम्रो भाइले जस्टिस पाउँदैन तबसम्म हामी सबैजना यसरी नै सबैजना यसरी भेला भएर है भाइको जस्टिसको लागि हामी लडी नै रहनेछौँ र हत्यारालाई त्यसै छोड्नु हुँदैन भन्न चाहन्छु। र सबैजनाले हामी यतिले मात्रै होइन, हाम्रो गोर्खे दाजुभाइहरू यहाँ सिलगढी भयो, दार्जिलिङ, कालिम्पोङ धेरै हुनुहुन्छ है, सबैजना आएर चाहिँ एकजुट भएर हामी लड्नुपर्छ यो लडाइँ। र हाम्रो गोर्खे भाइ है, हाम्रो शंकर छेत्रीलाई चाहिँ हामीले जस्टिस दिलाउनै पर्छ भन्न चाहन्छु। Thank you.
र हाम्रो यहाँ भाइ पनि एउटा छोरा हुनुहुन्छ है, भाइ पनि आज हामीसँग जोड्नु आइपुग्नु भएको छ। भाइलाई धेरै धेरै धन्यवाद।
नमस्ते सबैजनालाई, म वाङसेन लामा है। यहाँ देखिरहनु भएको छ we want justice है। र आज म शंकर छेत्री भाइको लागि यहाँनिर उभिरहेको छु, किनभने सबैलाई थाहा नै छ हिट एन्ड रन केस भएको है। र त्यसको लागि चाहिँ हामी लड्नुपर्छ क्या। उहाँ पनि दिदी हुनुहुन्छ, दिदी आँखाबाट आँसु चुहाइ चुहाइ कति दिन चाहिँ यहाँ धुवाइसक्यो, तर कोही अगाडि बढिदिएको छैन। र एज अ कन्टेन्ट क्रिएटर म यही भन्न चाहन्छु कि फाल्टो त्यो कन्टेन्टहरू खाएको लगाएको भन्दाखेरि अहिले यस्तो कुरालाई भाइरल गरिदिनुहोस् क्या, उहाँलाई धेरै हेल्प हुन्छ। भिडियो धेरैसम्म धेरै सेयर हुनसक्छ फाल्टो कुरा चाहिँ, यो कुरा झन् मेन कुरा हो। अहिले म चाहन्छु बरु त्यो अर्कालाई रोस्ट ट्रोल गरिरहनु भन्दा चाहिँ यस्तो कन्टेन्ट उठाइदिनुहोस्, ताकि कोना कहाँ कहाँ जग्गा टाढो टाढोबाट पनि यहाँ आएर बोलिदियोस् भनेर भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हजुरहरूले देखिरहनु भएको छ यहाँनिर नारा लाग्न सुरु भइसकेको छ र हामी फेरि पनि यसको लाइभमा हजुरहरूलाई जोड्नेछौँ। हेर्दै गर्नुहोस् होला हाम्रो च्यानललाई।